मेन कुरो चाहिँ अहिलेको पर्फर्मेन्स अथवा एक्सपेक्टेड पर्फर्मेन्सको आधारमा सेयर प्राइस निर्धारण हुनुपर्ने, हल्लाले बढी काम गरिरहेको छ कि जस्तो लाग्छ हजुर मलाई चाहिँ। त्यसैले कमर्सियल ब्याङ्कमा कम हुनुको कारण चाहिँ क्यास फ्लोमा चाहिँ आधारित बढी भर आउनुपर्छ। जग्गा त ब्याङ्कहरूसँग प्राय धितोको रूपमा लिनुभएको छ होइन, त्यो बिक्री गर्न चाहिँ गाह्रो भएको छ। यदि बिक्री भयो भने एनपिए सुधार हुनसक्छ। कन्फिडेन्स बिस्तारै बढाउँदै गयो भने मलाई लाग्छ कर्जाको चाहिँ माग बढ्छ, तर अहिलेसम्म नबढ्नु कारण चाहिँ एउटा कन्फिडेन्सको अभाव हो। त्यसले त्यो इन्सेन्टिभ दिएर केही ठुला व्यापारीहरूलाई नाफा कमाउने हिसाबले सिमेन्टमा पैसा दिनुहुन्न भन्ने पक्ष हो म चाहिँ। राज्यले बनाउने कुरो त कमर्सियली फिजिबलै छ जस्तो लाग्दैन। केही मान्छेहरूले चाहिँ प्रमोट गर्नुभएको छ, म चाहिँ त्यो गर्नुपर्छ भन्ने पक्षमा छैन। त्यसले केही मान्छेलाई धनी बनाउने हो, त्यसले देशलाई चाहिँ धनी बनाउँदैन।
नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ र आजको यो कार्यक्रम तपाईँले विगतमा पनि हेर्नुभएको भए तपाईँलाई सबै कुरा थाहा छ, तर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने छोटो जानकारी म गराइहाल्छु। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको भलाकुसारी आजको यो कार्यक्रममा हामीले राख्दै आइराखेका छौँ र आज पनि एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूको दोस्रो त्रैमासको वित्तीय विवरणहरू सार्वजनिक भए र अपेक्षाकृत रूपमै विवरणहरू आएका छन् भनेर केही जानकारहरूले भनेका छन्, किनकि यो त्रैमासमा चाहिँ त्यति राम्रो वित्तीय विवरण आउँदैन भनेर भनिराखेको अवस्थामा जुन स्थितिको खराब आउँछ भन्ने अवस्था थियो त्यो पनि देखिएन, तथापि एभरेज देखिएको छ। यसबिचमा चाहिँ अब यो वित्तीय विवरणले कस्तो असर पर्छ, किन घट्यो किन बढ्यो, यी सब विषयमा कुराकानी गर्नको लागि आज हामीले ब्याङ्क एक्सपर्ट भनेर मैले भन्छु, विशेष गरी उहाँले लामो समय वाणिज्य ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृत भएर काम गरिसक्नु भएको छ। तपाईँलाई मैले चिनाइराख्नु पर्दैन, नेपाल ब्याङ्कर एसोसिएसनका पूर्व अध्यक्ष, यसै गरी सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत पूर्व भनेर जोड्नुपर्छ मैले यहाँ।
पूर्व।
आज हामीसँग हुनुहुन्छ भुवन दाहाल, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। भुवन सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब लामो समय अनुभव रह्यो सर, पछिल्लो समय अब यहीँबाट सुरुवात गरौँ। त्रैमासिक वित्तीय विवरण सार्वजनिक भए दोस्रो त्रैमासको हजुरले हेर्नुभयो, कस्तो देख्नुहुन्छ?
हजुर हजुर, यो अपेक्षित हिसाबले नै आएको छ जस्तो लाग्छ होइन। कतिपय मान्छेले चाहिँ साह्रै खराब आउँछ भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो, त्यस्तो खराब पनि छैन, अब धेरै इन्करेजिङ पनि छैन, मोरलेस यही लेभलकै आउँछ भन्ने थियो।
हो।
तर राम्रो पक्ष पनि यसमा के छ भन्दाखेरि यहाँले हेर्नुभयो भने यसपालि खुद ब्याज आम्दानी घटेको एउटा कारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन पोलिसी ल्याएको छ, पोलिसीमा चाहिँ 90 दिनभन्दा बढीको चाहिँ यदि ओभरड्यु इन्ट्रेस्ट छ भने अथवा 90 दिनसम्म चाहिँ इन्ट्रेस्ट रियलाइज भएको छैन भने त्यसलाई सस्पेन्ड गर्नुपर्छ भनेको छ। कति ब्याङ्कले गर्नुभयो होला, कति ब्याङ्कले नगर्नुभयो होला, एउटा कारण त्यो। अनि कतिपय ब्याङ्कको चाहिँ 4% भन्दा इन्ट्रेस्ट स्प्रेड चाहिँ कम भएको कारणले गर्दाखेरि पनि खुद ब्याज आम्दानी घटेको छ। नभए राम्रो पक्ष चाहिँ अब हुन त अहिले पनि लोन लस प्रोभिजनको फिगर जुन अब जोखिमको लागि जुन उहाँहरूले पैसा छुट्याउनु भएको छ ठुलो रकम छ, तर गत वर्षको 6 महिनाभन्दा यस वर्षको 6 महिनामा छुट्याएको रकम चाहिँ कम छ।
हजुर, ओके।
र पहिला पहिलाको भन्दा अर्को राम्रो पक्ष चाहिँ कर्जाको वृद्धि दर 5%को हाराहारी 6 महिनामै छ। यसपालिको मोनिटरी पोलिसीमा कति 11-12% कति पर्सेन्टको भन्नुभएको भने झन्डै त्यो लेभलमा जान्छ कि भन्ने इन्डिकेसन चाहिँ देखिन्छ यो 6 महिनाको हेर्दाखेरि।
11.50। ओके, हजुर
भनेपछि यो धेरै लामो समयपछि यो चाहिँ कर्जाको ग्रोथ पनि राम्रो देखिन्छ। यहाँले अब मैले कमर्सियल ब्याङ्कको मात्रै हेर्दा चाहिँ कर्जाको ग्रोथको भल्युम पनि डिपोजिट ग्रोथको भल्युमभन्दा अलिकतिले मात्रै कम छ, तर ओभरअल इन्डस्ट्रीको अस्ति राष्ट्र ब्याङ्कले जुन प्रकाशित गरेको हेर्दाखेरि चाहिँ असारदेखि पुससम्म कर्जाको भल्युम चाहिँ डिपोजिटको भल्युम ग्रोथभन्दा बढी ग्रोथ देखिन्छ भने चाहिँ त्यो पनि पोजिटिभ साइन छ।
हजुर। ओके।
5 महिनासम्म जुन राष्ट्र ब्याङ्कले तथ्याङ्क निकालेको छ, आयातको चाहिँ वृद्धि दर पनि देखिया छ, निर्यातको वृद्धि दर पनि देखिया छ, थोरै होला तर दुइटैको वृद्धि दर देखिया छ। हजुर राजस्वको वृद्धि दर हामी देखिरहेछौँ भनेपछि अब गोइङ फरवर्ड चाहिँ राम्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
ओके, जस्तो कि अब पछि अब 2-3 वर्ष कोभिड पछाडिदेखि नै भनौँ त्योभन्दा अगाडिदेखि नै प्रेसर त छँदै थियो नाफामा होइन, र यस बिचमा बिस्तारै घट्दै घट्दै आउँदाखेरि एउटा बियरिसको पनि एउटा बटम लाइन हुन्छ नि होइन, अब त्यो बटम लाइनमै आइपुग्यो कि अझै तल जानुपर्ने अवस्था देखिन्छ?
हजुर हजुर। अब मलाई चाहिँ के लाग्छ भने जस्तै एनपिए जुन अहिले हामीले जुन आत्तिरहेको छौँ नि, एनपिए 5% 6% पुग्यो।
हो,
म चाहिँ यस्तो ब्याङ्कमा काम गरेको थिएँ, नोबेल ब्याङ्कै यहाँलाई म चाहिँ भन्छु, नोबेल ब्याङ्कको 2058 साल असार हुनुपर्छ, 16% जति त्यसको निष्क्रिय कर्जा थियो।
हजुर।
तर हामीले जति चाहिँ निष्क्रिय कर्जा छ त्यसको लागि छुट्याउनु पर्ने चाहिँ लोन लस प्रोभिजन छुट्याएको हुनाले कोही पनि मान्छे नोबेल ब्याङ्क डुब्छ भनेर कहिले कल्पना पनि गर्दैन थियो होइन। भने एनपिए बढ्दैमा तर्सिनु भएन, एनपिए अनुसारको चाहिँ हामीले प्रोभिजन गरेको छ कि छैनौँ भनेर हेर्नु पर्ला। अब जहाँसम्म यो अब बटममा पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ मलाई लाग्छ अब ब्याङ्कको साथीहरूसँग कुरा गर्दा चाहिँ झन्डै 10%को हाराहारी चाहिँ एनपिए होला कि भन्ने कुराहरू गरिराख्नु भएको छ होइन।
ओके, अझै
होइन, 10% जति हो कि, किनभने अहिले अझै पनि रिस्ट्रक्चरिङ रिस्ट्रक्सनको पोर्सन छ, त्यो पोर्सन चाहिँ के हो के हो, त्यो चाहिँ पर्फर्मिङ हुन्छ कि नन पर्फर्मिङ हुन्छ भन्ने किसिमको जुन छ, त्यसलाई त्यो रिस्ट्रक्चरिङ रिस्ट्रक्चरिङ जोड्दा 10% नै भयो भने पनि मलाई चाहिँ लाग्छ त्यस्तो आत्तिनु पर्ने छैन। किन ब्याङ्कहरूले अहिले पनि हजुरले हेर्नु भने टोटल लोनको झन्डै 5% जति लोन लस प्रोभिजन गरिसक्नु भएको छ अघि।
हो हो।
अनि जति पनि हामीले कर्जा दिया हुन्छौँ, बिना धितो त कर्जा दिया हुँदैन, कि त्यहाँ चल सम्पत्ति होला कि अचल सम्पत्ति होला, त्यो डिस्पोज गर्दा पनि केही न केही चाहिँ पैसा त उठ्छ नै। अनि कतिपय केसमा त त्यसको अलावा थप धितो पनि लिइराखेका हुन्छ। अब भलै अब धितोको भाउ पनि, जस्तै अब हामीले जग्गाको कुरा गऱ्यौँ भने त्यसको भाउ पनि अझ घटिराखेको छ, त्यो हुनाले रियलाइजेसन गर्दाखेरि 100% रियलाइजेसन हुँदैन कि भन्दा, ल मैले यहाँलाई उदाहरण भन्छु, 10% एनपिए भनौँ। अब हामीले धितोमा 20% उठेन भने 2% नउठ्नु, जब 5% प्रोभिजन गरेको छ भनेदेखि त 2% मात्र राइट भन्यो, 3% त अहिले पनि एडिसनल फन्ड छ, त्यो त राइट ब्याक हुन सक्ने सम्भावना छ। ल 20% एनपिए मानौँ, 20%को 20% उठेन भने पनि टोटल लोनको त 4% हो। जब 5% छुट्याउनु भएको छ भने त 1% त अलरेडी छ, त्यो पास लोनको लागि चाहिने त्यहाँ छँदैछ। भनेपछि अब मोरलेस चाहिँ गोइङ फरवर्ड मैले यो 6 महिनाको डेटा हेर्दा मलाई रमाइलो पनि राम्रो तथ्याङ्क के पनि लाग्यो भने यहाँले हेर्नु भने नेट फी इन्कम बढाएको छ, अदर अपरेटिङ इन्कम बढाएको छ, नेट ट्रेडिङ इन्कम बढाएको छ। भनेपछि त्यो एक्सपोर्ट इम्पोर्ट भने त आर्थिक गतिविधि त बढेको छ, त्यसले सङ्केत त गरिराखेको छ। हेर्नु, केही सेक्टरमा निष्क्रिय कर्जा छ, तर आर्थिक गतिविधि बढेको जुन चाहिँ सङ्केत गरिराखेको छ, अब ब्याङ्कहरूले खर्च व्यवस्थापन गर्न सक्ने हो भने अर्को वर्षदेखि, म यो वर्षको 6 महिनासम्मको पनि त्यति धेरै इन्करेजिङ छैन होइन, रिटर्न अन इक्विटी हेर्दाखेरि त यो अब जे जे गर्नुपर्ने प्रोभिजनहरू यो वर्ष सकियो भने अर्को वर्षदेखि चाहिँ ब्याङ्कहरूले चाहिँ सम्भवतः राम्रो रिपोर्टहरू चाहिँ पब्लिस गर्न सक्छन्। तर खर्च व्यवस्थापनमा ब्याङ्कले ध्यान दिनुपर्ने छ, किनभने ब्याङ्कहरूको शाखाहरू असाध्यै धेरै छन्, शाखा धेरै छन्, अनि शाखा अनुसारको बिजनेस नभएपछि त रिटर्न अन इक्विटीमा त त्यसले त हिट गर्ने भयो। शाखाबाट थोरै नाफा होला, तर कतिपय पहाडी शाखामा त म यहाँलाई भन्छु, म पहाड जाँदाखेरि सानो ठाउँ छ, चाहिने भन्दा बढी ब्याङ्कका शाखाहरू छन्, आफै प्रतिस्पर्धा गरेका छन्, एउटा दुईवटा नाफामा छन्, अधिकांश घाटामा छन्, त्यस्तो पनि छ पहाडतिर।
ओके।
किन मान्छेहरू माइग्रेसनबाट तराईतिर झर्नु भएको छ होइन। अनि मान्छे नै नभएपछि आर्थिक गतिविधि कम नभएपछि त स्वाभाविक रूपमा चाहिँ अब बिजनेस त कम हुने भयो, बिजनेस कम भएपछि प्रोफिट छ। त्यो हुनाले मलाई चाहिँ के लाग्छ भने यो वर्ष पनि सेयर होल्डरले रिटर्न पाउन केही स्ट्रगल गर्नु पर्ला। यो जुन इन्ट्रेस्ट इन्कमको रिकग्निसनको नर्म्स छ, यसपालि भनौँ न रिस्ट्रक्चरिङ रिस्ट्रक्चरिङ हटेर अब थप अलिकति एडिसनल एनपिए पनि बढ्ला, प्रोभिजन बढ्ला, तर ब्याङ्कहरू डुब्ने, डिपोजिटरले आत्तिनु पर्ने कुरो छैन। सेयरधनीहरूको एङ्गलबाट, यहाँ त मेरो लगानीको हुनुभयो, सेयरधनीको एङ्गलबाट यो साल पनि स्ट्रेस हुनसक्ला, मलाई चाहिँ अर्को सालदेखि चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ।
ओके, जस्तो कि सरले पनि भनिहाल्नु भयो, मैले पनि त्यो कुरो उठाउन लागिराखेको थिएँ।
हजुर भन्नु,
जस्तो कि निकै लामो समयसम्म ब्याङ्कहरूले खराब कर्जाको अनुपात 2% नै कायम गरे लामो समय धेरैको होइन।
2% तल थियो धेरैको। हजुर हो,
अनि यो चाहिँ अलि रियलिस्टिक भएन भनेर चाहिँ उता आइएमएफले पनि शङ्का गरिराखेको, दक्षिण एसियामै सबैभन्दा कम एनपिएल भएको मुलुक किन कसरी बन्यो, यहाँ चाहिँ केही न केही चाहिँ समस्या छ भनिराखेका थिए।
हजुर एकदमै
र त्यसबिचमा गएको त्रैमासमा आएर केही ब्याङ्कहरूले 5% देखाउँदाखेरि पनि बजारमा एक किसिमको तरङ्ग, ओहो 5% पुगेछ। तर अहिले चाहिँ त्योभन्दा पनि बढेर धेरै ब्याङ्कहरूले 5%भन्दा माथि देखाए होइन।
पनि तरङ्ग आएको छैन नि होइन, मान्छेहरू चाहिँ एक्सेप्ट गरेको छैन।
अहिले तर त्यसलाई स्वाभाविक त्यसलाई एक्सेप्ट गरेको स्थिति छ।
हजुर
भने सरले अघि 10%को
16%को चाहिँ मैले नोबेलको अनुभव सुने, 10%को कुरा पनि हजुर गर्ने होला।
सरले 10%को चाहिँ हुन सक्ने सम्भावना हुनसक्छ भनेपछि आउने त्रैमासमा यो 5%को आँकडा चाहिँ अझै माथि बढ्न सक्ने
रिसेन्टली रिस्ट्रक्चरिङ गर्दा हुनसक्छ कि भनेर लागेको। अब यस्तो छ, जुन आर्थिक गतिविधिमा मैले आयातको कुरा गरेँ, निर्यातको कुरा गरेँ, राजस्वको कुरा गरेँ, ब्याङ्कहरूकै कर्जा ग्रोथको कुरा गरेँ होइन, ब्याङ्कहरूकै फी इन्कम, फरेन एक्सचेन्ज इन्कमहरू बढेको हेर्दाखेरि चाहिँ अर्थतन्त्रमा एकदमै राम्रो सुधार भयो भने चाहिँ फेरि त्यो, अनि अर्थतन्त्रमा सुधार भएर जग्गाको कारोबार, यसमा के छ भने यो जुन चाहिँ स्ट्रेस भएको त जग्गा त ब्याङ्कहरूसँग प्राय धितोको रूपमा लिनु भएको छ होइन, त्यो बिक्री गर्न चाहिँ गाह्रो भएको छ। यदि बिक्री भयो भने एनपिए सुधार हुनसक्छ होइन, तर यदि बिक्री भएन भने अर्को क्वार्टरमा यो एनपिए अलिकति बढ्यो भने म चाहिँ आश्चर्य मान्दिनँ।
ओके।
नभए यो सबै इकोनोमी इन्डिकेटर्स हेर्दाखेरि यो जग्गाको भाउ करेक्सन भयो भने गतिविधि, किन हामीसँग पैसा त छ नि त फेरि, भने अब चाहिँ मानौँ यहाँलाई मलाई के लाग्यो भने हामीसँग पैसा छ, अब यो जग्गा मैले लिँदाखेरि चाहिँ यहाँ भाडाबाट पनि, घर जग्गाबाट भाडाबाट पनि मैले यति कमाउँछु भनेपछि यो किन्ने टाइम आयो भन्ने किसिमको मलाई लाग्यो भने त मैले किन्नेमा त्यो चाहिँ ब्याङ्कको निष्क्रिय कर्जा घट्न सक्छ।
हजुर।
होइन भने चाहिँ कुनै ब्याङ्कको घट्ने, कुनै ब्याङ्कको बढ्ने र 1-2% चैतमा बढ्यो भने आश्चर्य मान्दिनँ।
ओके, जस्तो कि यो अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ भनेदेखि यो वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 5%को हाराहारीमा छ भने उनीहरूको पुँजी पनि त्यही अनुसारको पेड अप क्यापिटल पनि छ।
हजुर
तर यो अब सर त ब्याङ्क एक्सपर्ट भएको हिसाबले त्यो चाहिँ कस्तो भनेदेखि यो वित्त कम्पनी र विकास ब्याङ्क जो चाहिँ कम चुक्ता पुँजी भएका छन् उनीहरूको खराब कर्जा चाहिँ असाध्यै धेरै बढी हुनुको कारण चाहिँ के कम चुक्ता पुँजी भएरै हो त्यस्तो भएको?
हजुर, ब्याङ्कको भनौँ अलिक बुझ्छु। होइन, चुक्ता पुँजीसँग त्यस्तो कुनै सम्बन्धै छैन। अहिले निष्क्रिय कर्जा बढ्नुका कारणहरूमा त अब अलिकति हामी इकोनोमीमा स्लो डाउन पनि केही समयदेखि देखिराखेका छौँ होइन। कोभिड पछि पनि केही युनिटहरूमा त स्ट्रेस छँदै थियो, यहाँले देखिराख्नु भएको छ। कन्स्ट्रक्सन सेक्टर चाहिँ नेगेटिभ ग्रोथै हामीले भनिराखेका छौँ होइन। पहिला केही समय राज्यले पैसा दिन सकेन, अहिले चाहिँ हामी चाहिँ पैसा दिन बाँकी कुनै छैन, सबै तिरेका छौँ भन्ने अस्ति अर्थमन्त्रीको भनाइ पनि आइराखेको थियो। तर यो कन्स्ट्रक्सन सेक्टरहरूमा चाहिँ अलिकति स्ट्रेस परेको कारणले पनि त्यसले त्यहाँ एनपिए भयो, त्यसले पनि फेरि क्रस अरू एरियामा क्रस कटिङ चाहिँ इफेक्ट पनि हुन्छ नि त, त्यसको साइड इफेक्टले अन्य सेक्टरहरूमा पनि त्यसको इम्प्याक्ट पऱ्यो होला। त्यो कारणले पनि अब निष्क्रिय कर्जा चाहिँ बढाएको छ। यहाँले ठ्याक्कै चाहिँ के प्रश्न सोध्नु भएको थियो मलाई?
भन्न खोजेको मतलब कम चुक्ता पुँजी भएको कारण
चाहिँ चुक्ता पुँजीसँग त्यसको कुनै रिलेसन छैन। त्यसको कर्जा प्रवाह गर्दाखेरि कुन सेक्टरमा कर्जा प्रवाह गरियो भन्नेसँग चाहिँ लिङ्क छ। अब कमर्सियल ब्याङ्कभन्दा डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीमा चाहिँ अझ बढी चाहिँ निष्क्रिय कर्जा छ भनौँ।
फिनान्स कम्पनी बढी धेरै छ। हो।
सायद अब कर्जा प्रवाहमा अलिकति त्यहाँ चाहिँ अलि रिल्याक्स धितो मात्रै हेरेर बढी दिने, क्यास फ्लो कम हेर्ने कारण होला। कमर्सियल ब्याङ्कमा त क्यास फ्लो हेर्नै पर्ने नियमहरू पनि छ, त्यहाँ पनि होला नियम चाहिँ, तर अब नियम कतिको पालन गरिरहेछ भन्ने कुरा होला। जहाँ घर जग्गा मात्रै धितो राखेर कर्जा प्रवाह भएको छ, अब घर जग्गाको कारोबार कम भएपछि निष्क्रिय कर्जा बढी हुने भएको स्वाभाविक रूपमा होइन। त्यसले कमर्सियल ब्याङ्कमा कम हुनुको कारण चाहिँ क्यास फ्लोमा चाहिँ आधारित बढी भएर हुनुपर्छ।
ओके, जस्तो कि अहिले सर यो हामीले राष्ट्र ब्याङ्कको रिपोर्ट हेर्दाखेरि ऋणको ग्रोथ थोरै बढेको जस्तो त देखिन्छ, तर अपेक्षाकृत रूपमा चाहिँ जुन हिसाबले चाहिँ तरलता छ त्यो हिसाबले माग डिमान्ड चाहिँ आइराखेको छैन।
हजुर,
यसको कारण चाहिँ के हो खास?
होइन, मेन त कन्फिडेन्सको कमी हो। जस्तै यहाँले व्यवसायीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब पहिला ब्याज दरको कुरा गर्नुहुन्थ्यो, ब्याज दर त अब चाहिँ 9% त बढी त एभरेज ब्याज दरै घटिसक्यो होइन।
हो हो हो
अब ब्याज दरको इस्यु रहेन, हजुरले भने जस्तै लोन दिने पैसाको पनि छँदैछ। र मेन कुरो चाहिँ कन्फिडेन्स, किन मैले ऋण लिएपछि त त्यसको त सामा ब्याज त फिर्ता गर्नुपर्ने हुन्छ होइन।
हो।
मैले गर्ने व्यवसायबाट नाफा गर्न सक्छु कि सक्दिनँ भन्ने किसिमको कन्फिडेन्स थिएन। अनि केही चिजहरू चाहिँ कसले लोन नतिर भन्ने, कोही व्यापारीहरूलाई कोही जेलमा चाहिँ हाल्ने, के के विविध चिजहरू भयो नि। वास्तवमा मलाई चाहिँ के लाग्छ भने व्यवसायीहरूलाई कृत्य सिर्तै काम गरिरहेको छ भने त जेल पनि हाल्नु पर्ला, नभए चाहिँ फाइनेन्सियल पेनल्टी नै लगाउनुपर्छ जस्तो लाग्छ।
ओके।
त्यसले पनि उहाँहरूलाई डिस्करेजिङ भयो। फेरि एउटा मारवाडी समुदायको विरुद्ध चाहिँ एकदम पुरा चाहिँ नारा किन धेरै इनोभेटिभ समुदाय त मारवाडी समुदाय नै छ अहिलेसम्म हाम्रो नेपालमा होइन।
हो हो।
उहाँहरूको विरुद्ध यो धेरै चाहिँ नेगेटिभ कमेन्टहरू पनि भयो, त्यसले पनि केही असर गर्यो होला। तर अहिले राम्रो पक्ष चाहिँ मैले यहाँलाई भन्नुपर्छ, अहिले जुन सरकारले जुन अध्यादेश ल्याएको छ होइन, अब प्राइभेट सेक्टर फ्रेन्डली अध्यादेश ल्याएको देखिन्छ। अनि प्राइभेट सेक्टरले पनि यसलाई चाहिँ एकदम स्वागत गरेको छ। अब यसले कन्फिडेन्स बिस्तारै बढाउँदै गयो भने मलाई लाग्छ कर्जाको चाहिँ माग बढ्छ। तर अहिलेसम्म नबढ्नु कारण चाहिँ एउटा कन्फिडेन्सको अभाव हो। मैले यो लगानी गरेर नाफा कमाएर तिर्न सक्छु भन्ने कन्फिडेन्स नभएर हो। तर विभिन्न अभेन्युजहरू जस्तै यहाँले हेर्नुभयो भने सिमेन्ट इन्डस्ट्रीहरू फुल क्यापेसिटीमा चलेका छैनन्, आइरन इन्डस्ट्रीहरू क्यापेसिटीमा चलेका छैनन्, जबकि नेपालमा कन्स्ट्रक्सन गर्नुपर्ने कामहरू यति धेरै छन् होइन।
हो हो हो
भनेपछि कन्स्ट्रक्सन रिलेटेड फिल्डमा हामीले चाहिँ अब लगानी गरेको कुरो निष्क्रिय भइरहेको थियो। तर अब त्यसमा गर्नुपर्ने छ, बाटोघाटो नै हेर्नु हाम्रो कस्ता नराम्रा छन् होइन।
हो
टुरिज्म धेरै आकर्षण गर्न सक्ने हाम्रो रोड भन्नुहोस् न, अब सगरमाथाको छेउमा बाटो बनाउने भन्ने बाटोको खोइ खासै काम भए देख्दिनँ म।
हो
अब यहाँले हेर्नुभयो भने यो मुस्ताङको हाम्रो चाहिँ मुक्तिनाथ जाने जुन बाटो छ त्यसमा पनि एकदमै हेर्नु न टुरिस्टहरू जान चाहनुहुन्छ, हाम्रो बाटो यस्तो झुर छ।
हो हो।
त्यहाँ यो कमर्सियली भाइबल हुने बाटाहरू चाहिँ हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ यो बाटोहरूमा पनि प्राइभेट सेक्टरलाई लगानी गर्नु चाहिँ दिनुपर्छ। त्यो टोल ट्याक्सबाट उठाउने होइन, किन राज्यले बनाएको काम त हाम्रो त्यति धेरै चाहिँ छैन। हेर्नु त्यो राजाको काम कहिले जाला घाम भने जस्तै यहाँले अब चाहे रोडको चाहिँ निर्माणको कुरा हेर्नु, हाइड्रो पावर प्रोजेक्ट हेर्नु, प्राइभेट सेक्टरले कतिमा बनाउँछ, सरकारले कतिमा बनाउँछ। पोखरा एयरपोर्टको हेर्नु होइन, भैरवा एयरपोर्टको हेर्नु, प्राइभेट सेक्टरले भए कतिमा बनाउँथ्यो, राज्यले कतिमा बनाइराखेको छ। भने चाहिँ राज्यले बनाउने कुरो त कमर्सियली फिजिबलै छ जस्तो लाग्दैन मलाई। त बाटोघाटो पनि मलाई त प्राइभेट सेक्टरलाई दिने, बरु भाइबिलिटी ग्याप फन्डिङहरू राज्यले इन्ट्रेस्ट रेटमा के हेर्न सक्छ त्यो गर्ने, अनि टोल ट्याक्सहरू उठाएर कभर गर्ने किसिमको मेकानिजम हामीले ल्यायौँ भने यो अहिलेको पैसाहरू पनि रोड निर्माणमा हामीले प्रयोग गर्न सक्छौँ। म त राम्रा राम्रा इन्स्टिट्युसन्सहरू जस्तै भनौँ न एजुकेसन इन्स्टिट्युसन्स एकदमै राम्रो भयो भने यो इलामदेखि डडेलधुरासम्म त हिल स्टेसन हो नि त हाम्रो।
हो हो
अहिले हेर्नु त भारतको पनि पर क्यापिटा इन्कम, अब बिहार र युपीको पर क्यापिटा इन्कम अरू स्टेटको तुलनामा त कम छ, तर त्यहाँ पनि धनी मान्छेहरू त हुनुहुन्छ नि।
हो
उहाँहरूलाई चाहिँ छोराछोरी चाहिँ यति 2-3 घन्टाको ड्राइभमा, 4 घन्टाको ड्राइभमा नेपाल आउनु, त्यो यो डाँडाहरूमा आउने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ छोराछोरीलाई पढाउन सक्नु भने महिना दिन 2 महिनामा उहाँहरू आउनुहुन्थ्यो होला।
हो
छोराछोरी हेर्नु, हामी टुरिस्ट आएर बस्ने 10-12 दिन, तर त्यो एउटा विद्यार्थीलाई हामीले 6 कक्षामा भर्ना गरेर 12 कक्षासम्म पढाउन सक्यौँ भने त कति वर्षसम्म हामी राख्न सक्छौँ?
हो
यहाँले कल्पना गर्नु न, 7 वर्ष त हामी राख्न सक्छौँ। म चाहिँ 7 वर्ष यहाँ कोही मान्छे बसेर त्यसले कति कन्जम्सन गर्छ होला हेर्नु त।
हो
भनौँ 6 कक्षामा यहाँ भर्ना भयो, 5सम्म अब साह्रै सानो केटाकेटी त नआउनु होला, तर त्यसलाई पनि हामी क्याप्चर गर्न सकिएला। 12सम्म पढाउने भने त 7 वर्षको, अब त्यसको लागि चाहिँ इन्डियाको कोर्सभन्दा हाम्रो कोर्स कम हुनु भएन, अझ राम्रो हुनु पऱ्यो होइन। अनि प्लस हामी नेपालको त यो हिल स्टेसनमा छ भने त एउटा हिलको पाराको माउन्टेन चढ्ने सम्बन्धी केही कोर्सहरू त एड गर्न सक्यौँ भने त हामी भारतको मान्छेहरूलाई त यहाँ आकर्षण गर्न सक्छौँ। त्यस्तो टुरिस्टमा चाहिँ के फाइदा हुन्छ भने नि मैले यसलाई भन्दा, अब 7 वर्षसम्म मैले 6देखिको मात्र हिसाब गरेँ, 7 वर्षसम्म यहाँ बस्दाखेरि अनि बुवा आमा पनि 3-4 महिना 3-4 महिनामा आउनु होला छोराछोरीलाई लिन जानलाई, हेर्नु न, त्यो पनि आउँदाखेरि एक दिन बस्नु होला, मतलब त्यसले पनि टुरिज्ममा प्रमोसन हुन्छ।
ओके।
त्यो खाले कन्सेप्टमा गयो भने नेपाल त मलाई लाग्छ हेर्नु धेरै टुरिस्ट, अहिले जुन बिजनेस कम्युनिटीलाई कन्फिडेन्स छैन नि त, के भनिरहेछौँ भने युवा चाहिँ वर्ग बाहिर गयो, यहाँ चाहिँ कन्जम्सन गर्ने वर्ग छ, त्यो चाहिँ 7 वर्ष बस्ने टुरिस्टहरू हामीले आकर्षण गर्न सक्यौँ भने त्यसले कन्जम्सन कति बढाउला भन्नु त।
हो
म त भन्छु इलामदेखि डडेलधुरासम्म हामी हिल स्टेसन बनाउँछौँ भने चाहिँ बिहारदेखि युपीसम्मका त्यो धनीमनी मान्छेका छोराछोरी पढाउन सक्ने ठाउँ त हामीसँग छ नि त। अनि प्लस म त त्यो मात्रै होइन, अझ आइआइटीहरूसँग आइआइएमसँग कोलाबोरेसन गरेर राम्रो अर्को चाहिँ युनिभर्सिटीहरू बनाउन सक्यौँ भने पनि जुन बाहिर पढ्न जाने कुराहरूलाई केही घटाउन सक्छ। हेर्नु 100% जुन अब नेपालीहरू बाहिर जानुहुन्न भन्ने पक्ष त म छैन, नेपालमा भएभन्दा बेटर क्वालिटीको केही छ भने जानुपर्छ, नेपालमा भन्दा बाहिर चाहिँ केही एक्सपोजर चाहिँ राम्रो चाहिँ जबहरू पाइन्छ भने त्यहाँ पनि जानुपर्छ भन्छु होइन, त्यो त जाँदै नजाने भन्ने कुरो होइन। तर सानसानो 30,000 40,000को जागिर खान बाहिर जानु पर्दैन जस्तो लाग्छ। नेपालमा राम्रोसँग मेहनत गर्ने हो भने हामीसँग सम्भावना सम्भावना छ। जलस्रोतको पनि हामी एक्सपोर्ट गरेर त धेरै कम पैसा कमाउँछु जस्तो मलाई लाग्दैन हजुर, किन जलस्रोतमा पनि हाम्रो निर्माणको खर्च छ नि, हजुरले प्रोफिटको पोर्सन हेर्नुभयो भने त्यति धेरै हुन्छ जस्तो लाग्दैन।
हो
हामी आफै नै कन्जम्सन गर्ने, जस्तै टुरिज्मको कुराहरू हामीले यी कन्जम्सन गर्न सक्छौँ। एजुकेसनको मैले टुरिज्मको कुरा गरेँ, हेल्थ टुरिज्मको पनि हामीसँग पोसिबिलिटी हेर्नु न, आँखा अस्पतालमा इन्डियाबाट कतिजना मान्छेहरू आउनुहुन्छ होइन, त्यत्रो चाहिँ मान्छेहरू चाहिँ आउनुहुन्छ भनेपछि हेल्थ टुरिज्मको सम्भावना छ, एजुकेसन टुरिज्मको म सम्भावना देख्छु, अन्य किसिमको टुरिज्मको सम्भावना पनि छँदैछ।
हो
तर नेपाल आउने बित्तिकै म यहाँलाई सानो सेयर गर्छु, एकपल्ट म यो तिब्बततिर कैलाश मानसरोवर गएको, इन्डियनहरू धेरै हुनुहुन्थ्यो, उहाँहरू के भन्नुहुन्थ्यो, इन्डियाबाट नेपाल लाग्ने बित्तिकै यहाँको बाटो झुर्छ। अहिले बोर्डर एरियामा त केही बाटो राम्रो राम्रो छ, तर यहाँले पहाडीतिर इलाकामा जानुभयो भने बाटो राम्रो छ, अनि चाइना जाने बित्तिकै बाटो राम्रो छ।
हो
हेर्नुहोस् है त, तिब्बतमा पनि बाटो राम्रो हुने, इन्डियामा पनि बाटो राम्रो, नेपालमा राम्रो भएपछि यहाँ त बाटोमै पनि त हामी लगानी गर्न सक्छौँ। बाटोमा लगानी गर्न सक्दाखेरि हाम्रो टाइम, ट्राभल टाइम घट्यो भने हामीले हेर्नु जुन पेट्रोलहरू इम्पोर्ट गरिरहेका छौँ त्यो कस्ट सेभिङ हुन्छ, हाम्रो रिपेयर मेन्टेनेन्सको कस्टहरू सेभिङ हुन्छ, हाम्रो चाहिँ गाडीको लाइफहरू बढी हुन सक्ला होइन। भनेपछि सम्भावना सम्भावना छ। हेर्नु यहाँ त नेपालमा कामै नगरेको कारणले हो, नभए जुन पैसा यो 7 अरब 8 अरब हामी चाहिँ भनौँ न अहिले सरप्लस भनेको 6-7 अरब डलर हो, त्यो पैसा त्यत्तिकै हराउँछ।
हो
हामीले राम्रो ठाउँमा लगानी गर्ने हो भने हामी धनी हुने चाहिँ अब जुन एरियाहरू चाहिँ हामी चाहिँ हाइड्रो पावर मात्रै होइन, म चाहिँ पानी भन्छु क्या, हाइड्रो पावरमा चाहिँ कस्ट बढी छ, पानी प्रोसेसिङ गरेर बाहिर बेच्न सक्यौँ भने चाहिँ कम कस्टमा पनि हुन सक्ला कि जस्तो लाग्छ।
ओके
अनि अब टुरिज्मको कुरा गरेँ, म त्यो सिमेन्टहरू पनि नि, जस्तै हामी चाहिँ 8% सुविधा दिदी एक्सपोर्ट गर्ने कुराको पक्षमा छैन, सिमेन्टको सदुपयोग त सकेसम्म नेपालकै लागि चाहिँ अब चाहिँ हामीले गर्नुपर्छ। अब एक्सपोर्ट गर्ने हो भने अलिकति बढी भ्यालुसँग चाहिँ राज्यले त्यो इन्सेन्टिभ दिएर केही ठुला व्यापारीहरूलाई नाफा कमाउने हिसाबले सिमेन्टमा पैसा दिनुहुन्न भन्ने पक्षमा म चाहिँ हेर्नु है होइन।
ओके ओके
त्यसले भनौँ न हाम्रो र मटेरियल चाहिँ बाहिर गइरहेको छ, अनि 8-8% त्यो कति छ अहिले, 8% कति एक्सपोर्ट इन्सेन्टिभ, त्यो इन्सेन्टिभ दिएर पठाएर केही फेरि फेरि त्यो फेरि पब्लिक सेयर भएको पनि सिमेन्ट इन्डस्ट्रीहरू कम होला, केही मान्छेहरूले चाहिँ प्रमोट गर्नुभएको छ, म चाहिँ त्यो गर्नुपर्छ भन्ने पक्षमा छैन।
ओ ओ
त्यसले केही मान्छेलाई धनी बनाउने हो, त्यसले देशलाई चाहिँ धनी बनाउँदैन। हेर्नु
भनेपछि गर्नुपर्ने चाहिँ अब सरकारी तहबाटै बढी पहल छ, पहल
सरकारले ऋण लिएर चाहिँ गर्यो भने त फेरि बर्बाद हुन्छ। हेर्नु 100 रुपियाँको चाहिँ 200 रुपियाँ बन्छ।
सहजीकरण गरिदिनु पर्यो।
सहजै पोलिसी सहजीकरण गर्दा मैले भने रोड बनाउने, प्राइभेट सेक्टरले रोड बनाउने भनेपछि अब टोल ट्याक्स उठाउन पाउने किसिमको चिज सहजीकरण गरिदिनु पर्ला नि त। प्राइभेटले बनायो भने त्यसको कस्ट पनि कम हुन्छ, टाइम ओभर रन पनि कम होला। भनेपछि त हामी सबै नेपाली जनतालाई त फाइदा। आखिर राज्यले बनाएर हामीलाई फ्रीमा उडायो भने काहीँ न काहीँबाट त हामीसँग ट्याक्स लिन्छ नि त होइन र भने हामीलाई त ओभरअल कस्टै कम हुनु पर्यो।
हो हो
त्यो किसिमको काम गऱ्यो भने रोडमा मलाई लाग्छ हाइड्रो पावर चाहिँ को डेभलपमेन्टमा, यो त अब पानीको चाहिँ रिसोर्सेसहरूको मोबिलाइजेसनमा, एजुकेसन इन्स्टिट्युसन्समा, हस्पिटल्सहरूमा, किनभने हामी धनी हुने हो भने त हाम्रो एजुकेसन क्वालिटी पनि राम्रो हुनु पऱ्यो, ओल्ड स्ट्यान्डर्डको हुनु पर्ला, हाम्रो हेल्थ सिस्टम पनि एकदम ओल्ड स्ट्यान्डर्डको हुनु पर्ला, हाम्रो अरू रोड लगायतका इन्फ्रास्ट्रक्चर पनि ओल्ड स्ट्यान्डर्ड हुनु पर्ला। त्यहाँ त धेरै लगानी गर्नुपर्ने छ नि त अहिले पनि, होइन र? फेरि अहिले त हामी ग्रिन को कुराहरू गरिराखेका छौँ, क्लाइमेट रेजिलियन्स किसिमका इन्फ्रास्ट्रक्चर बनाउनु पर्ला, अलिकति बढी कस्ट लाग्छ, विदेशबाट पनि पैसा ल्याउनु पर्ला। हामीसँग भएको पैसा त 5 6 7 बिलियन डलर हो, त त्यसै हराउँछ हेर्नु।
ओके, अब हामी फेरि यतातिर फर्कौँ।
हजुर हजुर
अब हाम्रो मेरो लगानी भनेपछि स्टकसँग रिलेटेड पनि पोर्टल हो र पछिल्लो समय स्टक मार्केटलाई हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। म चाहिँ स्टक मार्केट नेपालको हेर्दाखेरि चाहिँ अलिकति हल्ला हल्लामा गएको जस्तो लाग्छ कि कम्पनीको पर्फर्मेन्स हेरेर, इकोनोमीको ओभरअल चाहिँ डिरेक्सन हेरेर त्यसरी सेयरमा लगानी गर्नुपर्ने। तर यसो हेर्छु रिलेटिभली राम्रो पर्फर्मेन्स भएको कम सेयर प्राइस छ, अनिखेर चाहिँ 2 रुपियाँ अर्निङ पर सेयर भनेको छ, 2600 छ भनौँ न। सेयर प्राइस मैले पढेको, मैले बुझेको, म फाइनेन्सकै विद्यार्थी हुँ होइन। अब कि करेन्ट पर्फर्मेन्स कि एक्सपेक्टेड पर्फर्मेन्सको आधारमा सेयरको प्राइस चाहिँ निर्धारण हुनुपर्छ, अहिलेको प्रतिफल अथवा भविष्यको प्रतिफल। अब हेर्छु राष्ट्र ब्याङ्कको क्याप लगाएको छ त फाइनेन्स कम्पनीलाई पनि यतिभन्दा बढी इन्ट्रेस्ट स्प्रेड हुन पाउँदैन भन्ने चाहिँ उसको खर्च छ, त्यसको सेयरको प्राइस 2500 2600 छ। अनि थोरै जब जुनको नम्बर अफ सेयर्स थोरै छ त्यसको सेयर प्राइस बढी हुन्छ भनेर बजारमा म सुन्छु।
हो।
बाबा जसको नम्बर अफ सेयर्स थोरै छ त्यो त झन् लिक्विड कम भयो भनेपछि होइन, भनेको बेलामा चाहिँ बायर नपाइएला होइन, मैले बेच्न चाहँदाखेरि त्यसको प्राइस त झन् कम पो हुनुपर्ने। हामी त लिक्विडिटी पनि वान अफ the consideration हो नि त। मेन कुरो आम्दानी अनि अर्को त्यसपछि लिक्विडिटी हेर्ने होला। भनेपछि सेयर प्राइस कता कता, म सेयरको विज्ञ होइन तर म सेयरको विद्यार्थी, म फाइनेन्सको विद्यार्थी भएको हिसाबले हेर्दाखेरि चाहिँ यो अर्निङसँग लिङ्क भएर चाहिँ सेयरको प्राइस चाहिँ कतै निर्धारण हुन नसकेको हो कि, अनि मान्छेको हल्ला खल्लाको पछि हामीले धेरै लागेको हो कि जस्तो लाग्छ। मेन कुरो चाहिँ अहिलेको पर्फर्मेन्स अथवा एक्सपेक्टेड पर्फर्मेन्सको आधारमा सेयर प्राइस निर्धारण हुनुपर्ने, हल्लाले बढी काम गरिरहेको छ कि जस्तो लाग्छ हजुर मलाई चाहिँ।
जस्तो कि 2-3 वर्ष 2-4 वर्ष अगाडिसम्म स्टकमा चाहिँ हामीले हेर्दाखेरि सबभन्दा बढी रुचाइएको, सबभन्दा बढी कारोबार भएको सेक्टरमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू पर्ने गरेका थिए।
हजुर हजुर
तर पछिल्लो एक वर्षदेखि हामीले मासिक विवरण हेरिराखेका छौँ, त्यसमा चाहिँ जति डेली टर्नओभर हुन्छ त्यसको 50% पोर्सन चाहिँ जलविद्युत कम्पनीले ओगट्न थालेका छन्।
हजुर।
मानिसहरू ब्याङ्क वित्तीय संस्थालाई छोडेर जलविद्युत कम्पनीप्रति यति धेरै अट्र्याक्ट हुनुको कारण के हो, किन त्यसमा कस्तो फ्युचर देखिराखेका छन्, त्यसको लगानी कसरी हेर्नु आज?
अब हेर्नु, अब यो मैले अघि नै भने म एक्सपर्ट होइन तर एउटा विद्यार्थी, फाइनेन्सको विद्यार्थीको हिसाबले म भन्छु। अब जलवायु के अरे हाम्रो यो जलविद्युत कम्पनीहरूको केसमा हजुरले हेर्नुभयो भने लाइसेन्सको पिरियड कति 35 वर्ष होइन, 35 वर्ष।
जलविद्युत कम्पनी। हजुर।
त्यसपछि त्यो प्रोपर्टी नेपाल सरकारको हुन्छ, त्यसको टर्मिनल भ्यालु जिरो हुने भयो भनेपछि अब त्यसको अर्निङ कति हुन्छ त, हामीले त्यो हिसाब गर्नु पऱ्यो, अर्निङ पर सेयर कति हुँदैछ। अब म त यहाँ कुनै कुनै त्यो हाइड्रो पावर कम्पनीको त 2500 2600 सेयर प्राइस चाहिँ भनेर सुन्छु, जसको चाहिँ अब अपरेसनमा आएको छ कि छैन, कति चाहिँ अब दिइराखेपछि आम्दानीसँग हेरेर त्यसमा लगानी छैन। मैले जलविद्युत यो कम्पनीहरूको सेयरमा लगानी गर्ने व्यक्तिहरूलाई म के अनुरोध गर्छु भने त्यसको टर्मिनल भ्यालु जिरो हुँदैछ भनेपछि यहाँले जुन लगानी गरेको त्यो पैसा चाहिँ कति डिभिडेन्ड कमाउनु छ, डिभिडेन्डलाई यहाँले चाहिँ डिस्काउन्ट गर्नु पर्यो होइन, त्यसको चाहिँ अहिलेको प्रेजेन्ट भ्यालु कति हो, किन फेरि जलविद्युत कम्पनीको चाहिँ हामीलाई मोरलेस थाहा छ, यो विद्युत प्राधिकरणले यो कम्पनीलाई यति यतिमा चाहिँ जलविद्युत किन्ने भन्ने त पहिले चाहिँ त्यो पिपिए पावर पर्चेज अग्रिमेन्ट भइसकेको छ भनेपछि यसको म्याक्सिमम् आम्दानी बरु भोलि चाहिँ हाइड्रोलोजी सम्बन्धी रिस्क भएर भनौँ न त्यहाँको फ्लड स्लड केही भएर चाहिँ त्यो आम्दानी कम हुन सक्ला, बरु बढी हुनेवाला त छैन।
बगैँचा।
भनेपछि त्यो क्यास फ्लोलाई अहिले नै डिस्काउन्ट गरेर यति प्राइस भनेर निर्धारण गर्न सक्ने ठाउँमा पनि त्यो 2500-2600 भनेको चाहिँ मलाई त रमाइलो लाग्छ हेर्नु। त्यो हुनाले म चाहिँ त्यो लगानीकर्तालाई मेरो चाहिँ विनम्र अनुरोध के छ भने कोही पनि मान्छे नठग्यौँ है, यो बारेमा अध्ययन गर्नुहोला, त्यसको प्राइस कति हो त, आम्दानी यति भन्ने पनि थाहा छ भने त्यसलाई अहिले डिस्काउन्टिङ गरौँ, कुन रेटमा डिस्काउन्टिङ गर्न चाहनुहुन्छ डिस्काउन्टिङ गर्नुहोस्, यति प्राइस हो भनेर ठ्याक्कै निकाल्न मिल्छ। एउटा चाहिँ गणना गर्न जान्ने मान्छेलाई भेट्नुभयो भने ठ्याक्कै यसको प्राइस यति हुन्छ है भनेर भनिदिनुहुन्छ। अरू कम्पनीको केसमा प्रोफिट बढ्न पनि सक्ला होइन, अनि त्यो हुनाले यति नै भनेर भन्न गाह्रो होला, तर हाइड्रो पावरको केसमा त मोरलेस भन्न सकिन्छ, यति बढीमा यति हुन्छ भन्न सकिन्छ, किनभने कम चाहिँ बरु हुने सम्भावना भयो, किनभने जुन जति हामीले चाहिँ मेगावाट बिजुली चाहिँ निकाल्छ भनेका थियौँ त्यो उत्पादन नहुन सक्ने भावनाले कम हुन सक्ने सम्भावना त रह्यो, बढी हुने सम्भावना त असाध्यै कम छ।
भयो।
भनेपछि अलि जनचेतनाकै कमी जस्तो।
म फाइनेन्सियल लिट्रेसीमा त असाध्यै जोड दिनु पऱ्यो भनेर हजुरलाई म निवेदन गर्छु। अब हजुरहरू पनि मेरो लगानीमा कति वर्षदेखि जनचेतनामा लागिराख्नु भएको छ। हाम्रो पनि एउटा फाइनेन्सियल लिट्रेसी नेपाल भन्ने संस्था छ, डाक्टर चिरञ्जीवी नेपाल सरको इनिसिएटिभमा हामीले खोलेको होइन। अहिले म र निरज गिरी सर, निरज गिरी सर सेयर बजारको अब धितोपत्र बोर्डकै एकजना डिरेक्टर, उहाँले हामी प्रत्येक अल्टरनेट विक, यो हप्ता हप्तामा आउँछ यो कार्यक्रम चाहिँ, एपी1 टिभीमा आउँछ अनि हाम्रो चाहिँ नेपाल वाचको चाहिँ युट्युब च्यानलमा आउँछ। एक हप्ता चाहिँ मैले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्छु, एक हप्ता उहाँले गर्नुहुन्छ। अनि हामीले चाहिँ सकेसम्म यो अडियन्सहरूलाई चाहिँ उहाँहरू नठगिनुहोस् भनेर यो सम्बन्धी कार्यक्रमहरू चाहिँ गरिराखेका हुन्छौँ। म आफैले निरज सरलाई यो सम्बन्धी इन्टरभ्यू पनि ल्याएको थिएँ।
ओके, हस्, thank you so much.
हस्, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.